सुसाइड पोइन्टमा आएर सुसाइड गर्नु मन लाग्दैन। यो अहिले बदलेको छ, हाम्रो कामनाले बदलेको छ। म रिपोर्टर अर्पण अधिकारी।
ल।
सो यस्तो छ माथि, यो चाहिँ टिमाई खोलाको माथि सिरानको भाग हो। के हो, हाम फाल्ने सोचमा हो के हो? हेलो, जय मसी, नमस्ते, welcome back. So फेरि पनि स्वागत छ नयाँ भिडियोमा।
मैले बुझिनँ।
लामो लहरामा लहराभित्र
अनि म आशा गर्दछु सबैजना आरामै सन्चै हुनुहुन्छ होला भन्ने म आशा गरेको छु।
के भन्छ देऊ न उता छैन पछाडि।
फेरि पनि आज हामी डाँडाको प्रार्थनामा माथि सुसाइड पोइन्ट निस्केका थियौँ।
खोला, खोलामा माछा हुन्छ, माछा भनेको फल हो, खोला भनेको लहरा हो।
सो आजको भिडियो हामी थोरै हेर्नेछौँ सुसाइड पोइन्ट कहाँ हो भनेर। अनि बुद्ध शान्ति माथि, बुद्ध शान्तिमा नै पर्छ। अनि यहाँदेखि तल टिमाई खोला देखिन्छ।
आन्टी धेरै यहाँनिर हामी आएको।
भाइ काका ठिक छ?
एकदम एकदम।
कस्तो हुँदैछ?
पानी हल्का परिरहेछ तर पनि एकदम दामी भ्यू एकदम राम्रो छ।
अर्पणले कपाल मिलाउनु।
तर हामी चाहिँ आज चाहिँ त्यहाँ उस्ता उस्तै लुगा लाएर आएछ, झनै अलिकति ब्ल्याक मेरो परेछ र मात्रै, नत्र त दाजुभाइ ट्याक्कै एउटै आमाको हो भन्छ।
Same page.
मेरो अगाडि अलि मैले भ्लग गरेको छ, त्यसमा गएर लाइक साइक ठोक्नु होला गाइस।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल।
अब हामीले चाहिँ हाम्रोमा चाहिँ के दियो नि, हामीले के ढुङ्गा हान्नु?
बाटा ढुङ्गा हान्नु काकाको।
हामीले भ्लग बनाएकोमा चाहिँ के ढुङ्गा नहान्नु होला, हामीलाई पनि लाइक दिनु होला हजुर।
सो यस्तो छ माथि, यो चाहिँ टिमाई खोलाको माथि सिरानको भाग हो।
भाइ
अनि यहाँबाट हामी यसरी दामी भ्यूहरू देखिन्छ। अहिले मौसम पनि त्यस्तै छ, बर्खाको सिजन छ।
यताको पहाड चाहिँ यहाँदेखि हेर्दा त चढौँ चढौँ लाग्न थालेको छ पहाड चाहिँ।
भाइ काकाले यता अवलोकन गर्दै हुनुहुन्छ यहाँ।
झर्ना हेर न, यहाँबाट देखिरहेको छ झर्ना, ऊ माथि,
अनि कहाँको झर्ना?
कुन झर्ना हो त्यो?
ऊ माथि हौ, यो खोजमा माथि।
ए अँ, के देखिँदैन होला।
त्यो क्यामेरामा देखाइदिनु न, देखाइदिनु।
ए अलिअलि यो सेतो, अलिअलि सेतो भएर
देखिन्छ? त्यो कहाँ तपाईँको हातमा यो देखाउँछ यस्तो यहाँ यहाँ कता गयो?
यो हेर न।
यहाँ ठुक्क देखियो, यहाँ यता यहाँनिर छ, जसले भेटाउँछ त्यसलाई प्राइज है।
तर यहाँ टिका लगाएको जस्तो मात्रै देखिँदो रहेछ नि।
यो यहाँनिर ठ्याक्कै यहाँनिर त्यहाँनिर। अँ
त्यहाँ झर्ना छ एउटा, तर त्यो बर्खे झर्ना मात्रै हो क्या। बादल बसेको परेन नि, यतापट्टिको डाँडा छैन, यता टटुवा दुइटा छैन, अँ उतापट्टि पर्छ क्या, उतापट्टि।
उतापट्टि यो सानो
त्यहाँदेखि उता चाहिँ फेरि मजुवा पर्छ।
अस्ति नै हामीले यहाँदेखि भनेको
त्यो त अनि उयो देवान थाप, देवान थाप त तिमीले अघि मैले भने नि,
सो हामी अब यो तल्लोपट्टि हेर्नेछौँ। अनि यो माथिको बनिँदै गरेको भ्यू टावर जस्तै जस्तै हो। यहाँ माथि तपाईँहरू आउनुभयो भने यहाँदेखि उतादेखि गेट छ, भित्र चढेर माथि चढेर यो तलको नजारा
यो प्रतिभा दिदी हुँदाखेरि आएको हामी एकचोटि यस्तै थियो।
हेर्न सक्नुहुन्छ। अँ अँ
अहिले कति 6-7 वर्ष भइसक्यो होला, यस्तै छ।
यस्तै छ,
6-7 वर्ष त भएन, 7-6 ठिक छ।
केही परिवर्तन छैन होइन भनेपछि।
यो रेलिङ यस्तै थियो, यस्तै थियो, भित्र चाहिँ बनाउँदै गरेको थियो। भित्र
अनि यहाँनिर बस्ने ठाउँहरू यस्तो छ।
यी जराहरू पनि छ यहाँ। यसलाई बाटी दिएर दिनु क्या।
यस्तो त लामो लामो हुन्छ नि, अनि पिङ खेल्नु मजा पो आउँछ यसलाई।
सो यहाँदेखि यो यहाँ पनि बस्ने। ल
लगाइदिनु।
अहिले सिधै जान्छ तलतिर, फेरि गाह्रो हुन्छ नि भाइ।
अलि भर्खर एउटा एउटा पुरा।
सो यहाँदेखि तल एकदम दामी भ्यू देखिन सक्छ, देखिएको छ, राम्रो छ।
डाँडा आयो।
यहाँ जाली लगाइएको छ। कस्तो लाग्यो के अरे सुसाइड पोइन्ट?
मेरो भाइलाई सोधौँ, मेरो भाइलाई सोधौँ, म त बुढो भइसकिसकेँ, जन्मिएकै हो।
बस सुसाइड पोइन्टमा सुसाइड पोइन्टमा आएर सुसाइड गर्नु मन लाग्दैन। यो अहिले बदलेको छ, हाम्रो कामनाले बदलेको छ। म रिपोर्टर अर्पण अधिकारी यो मञ्चबाट हटिन्छु। सावधान रहे, सुरक्षित रहे। जय नेपाल।
शाबाश बेटा, बहुत बढ़िया।
के हो उता भड्काउनु त, त्यस्तो भड्काउँदैन त।
डराइदियो भाइ, डराइदियो, डराइदियो, पानी नचल्दैछ नि।
बर रिपोर्टिङ चाहिँ दह्रो गर्दो रहेछ।
म भोटका खाएको जस्तै दियो नि।
हो नि।
मैले कलेजमा कम्प्युटर साइन्स सब्जेक्ट लिएर पढेको छु, तर म जर्नलिस्टको जस्तो यो रिपोर्टिङ गर्दैछु। ममा कति ट्यालेन्ट रहेछ, परमेश्वरले कति हाल्नु भएको रहेछ, यो तपाईँहरूले सिक्न सक्नुहुन्छ। सावधान रहे, सुरक्षित रहे।
अन्तिममा चाहिँ भिन्डी।
ए जय नेपाल, ए होइन जय
अन्त्यमा चाहिँ हिन्दी अरे।
यो के हो भाइ भन्छ नि फेरि।
क्या बोला ये भने। सो हाम्रो यस्तै हुँदैछ आजको घुमाइ।
अघिको बाटो कहाँ जान्छ भने नि भाइ, उयो उयो ठाउँ जान्छ, त्यहाँबाट देखिरहेको थियो।
अनि यो चाहिँ सखुवा हो, यहाँदेखि तल ढिक डिल छ।
उयो
सो टु मच डेन्जरस, खतरा।
कहाँ जान्छ भन्यो नि।
अनि तर हेर्नमा चाहिँ भ्यूहरू दामी छ। खोला बगिरहेको छ, बर्खाको मौसम छ, हरियाली छ, खोलाको आवाज आउँदैछ। अनि पारी बादल, बादल मुनिको डाँडा, सो एकदम दामी।
प्याराग्लाइडिङ भन्ने
दुईजनाको गफ चल्दैछ कि
अड्किरहेको छ अरे। ओए बचा बचा।
के हो, हाम फाल्ने सोचमा हो के हो?
होइन, त्यो एउटा प्लेनको जस्तै प्याराग्लाइडिङको उयो नि, यहाँबाट
हाम फाल्थे के उठ्थे भन्न खोजेको तपाईँले?
घरको एउटा च्यादर बोकेर आउनु न। खुट्टामा एउटा बाँध्ने होइन, यता खुट्टामा बाँध्ने, यहाँ सुन्नु न, यता खुट्टामा बाँध्ने एउटा औँलामा, यता अर्कोमा बाँध्ने, अनि यहाँ पछाडिबाट लिएर यसरी के, अनि त्यसपछि हाम फालेर यत्तिकै दिने खुट्टाहरू
च्यादरले हुने भए त भाइ।
अरे कहना क्या चाहते हो?
उडिजान्छ नि।
कहना क्या चाहते हो?
मैले सानोमा हताउडीको सिकेको क्या,
हथौडीदेखि के गर्नु?
त्यो पनि भएन भने चाहिँ रातो तौला किन्ने, घाँटीमा बाँध्ने, सुपरम्यान जस्तो हाम फाल्ने।
लु हाम फाल, म विचार गर्छु यहाँनिर।
मलाई चाहिँ मन लाग्दैन।
ऊ अघिको त्यहाँ
सो हामी बिस्तारै बिस्तारै बाटो तताउँदै गर्दैछौँ। के के देख्नुपर्छ नि यहाँनिर। अब हामी फर्केको, रमाइलो भयो, भ्यू सँगै थुप्रै कुरा हेरियो। सो यहाँदेखि हामी माथिदेखि आएको थियौँ। अनि क्या है ये, क्या है, क्या कर दिया। अनि यो बाटो चाहिँ हामी अघि आएको थियौँ, फेरि यही बाटो फर्किँदैछौँ। र अलिक के भन्छ यो चिसो चिसो छ, पानी परेर अलिक चिसो चिसो भएको छ। के भयो, कुन सर्ट? ओके, पास्टर बा चाहिँ माथि बस्नुभएको छ। हामी चाहिँ पास्टर बालाई बसाएर हामी तल घुम्न गएको थियौँ। हामी फर्किँदैछौँ। सो यहाँनिर हामी चाहिँ आजको सङ्गति बस्यौँ। काका, पास्टर बा अनि यतै हुनुहुन्छ भाइ, हामी सबैजना यतै छौँ। यो चाहिँ टिमाई खोला जाने बाटो, यहाँदेखि तल सिरानमा गइन्छ। यहाँ चाहिँ बस्ने ठाउँहरू यस्तो छ।
क्वालिटीहरू गर्दा चाहिँ उतै बितिसकेको, तर नामको हिसाबले चाहिँ आइफोन अहिले पनि माथिमै छ।
यहाँ मिठो गफ चल्दैछ।
माथि त्यो आइफोनको राखेको पनि जुठो राखिदिएर नि,
यो जुठो के भन्छ भन्दाखेरि एउटा सुनेको थिएँ कि मैले थ्योरी
सकलै राखिदिएको भए पनि हो कि भनेर।
होइन, के थियो अरे, अब सुरुमा हब्बाले एउटा फल खान्छ होइन, फल खाँदाखेरि झट्टै मान्छेलाई स्याउ खायो भन्ने सोध्छ अरे क्या, त्यो नपढ्ने मान्छेहरूले। अनि आइफोनको पनि स्याउ नै छ, अनि त्यो पनि जुठो छ क्या, अनि त्यो चाहिँ हब्बाले खाएको स्याउ भनेर लगाइदिन्छ क्या। अनि हो कि हो कि जस्तो लाग्छ कोही बेला। आइफोनको नाम पनि त्यस्तै छ फेरि, ब्याग थाल्नु आयो।
सो फाइनली हामी यहाँ चटपटे, चिया, झालमुरै खुवाइ हुँदैछ। मिठो छ होइन भाइ? मिठो छ होइन काकाजी?
अलि बेसी चेक गरेको कि ठिक छ।
ठिक छ होइन टेस्ट? सो फाइनल्ली हामी घर आइपुग्न आँटेका छौँ। आजको भिडियो यहीँ अन्तिम गर्नेछौँ। सो अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद। Thank you so much. God bless you.